एउटा गीत र केही सिनहरू बाँकी छ। 10% भनौँ न, 10% काम र एउटा गीत।
कतिको काम गर्ने इन्जोय रिल्याक्सिङ भइरहेको छ यसबाट?
यस्तो एनर्जी लेभल हाई भएको अनमोल रत्नहरू मेरो सबैले गर्दाखेरि एकदमै मजा आयो। अनि अहिले सबैले भनिरहेको छन्, हाँस्दा हाँस्दै सबैजना मोटाएको छ कि क्या हो रे, मुन्द्रु पनि मोटाएको छ, म त नमोटाउने कुरै भएन होइन। अनि माग्नु पनि एकदमै रमाइलो भयो। तर सोचे जस्तो हुन्छ नि, अब टेन्सन चाँडै चाँडै सुटिङ सुरु गऱ्यौँ, के होला भन्ने टेन्सन भइरहेको थियो। तर यति धेरै आर्टिस्टका बावजुद पनि फिल्म चाहिँ सबैले समय दिएर एकदमै राम्रो भइरहेछ र मजा पनि आइरहेछ।
केदार सर, के हजुर
टाइममै आउँछ दिदी फिल्म के छ?
असोज 11 लक हो यो।
केदार सर, कस्तो भइरहेछ सुटिङहरू?
सुटिङ एकदमै राम्रो भइरहेछ। उहाँहरूको हौसलाले गर्दा चाहिँ मलाई एकदमै आधी रोगै निको भएको जस्तो एकदमै रमाइलो।
तपाईँको
अहिले मोटाउनु भएको छ नि केदारजी?
दिनको 3 चोटि खान्छ।
ए के मनपर्छ, के खायो सुटिङमा?
बिहान दुईटा पोजबाट सुरु गर्छ।
त्यही भएर हामीले चाहिँ माग्नुको नामै डबल पोच।
अनि प्रोडक्सनको खर्च बढिरहेको होला नि त दिवादी, के छ?
ए प्रड्युसर सबै छ, प्रड्युसर के
खर्च एकदमै बढेको छ किनभने लोकेसन सिफ्ट बढिसकेको छ।
डबल कोच। भोलि पैसा भाग लिने बेलामा माग्ने केदारजीलाई चाहिँ त्यो कटार दिनु पर्ला, त्यो धेरै खाएको भनेर कि?
होइन, त्यो मैले डबल पोच खाए पनि अब त्यसको सट्टा उहाँहरूले नै बढी हँसाउनुहुन्छ होइन। झोला झोलामा फलफुलहरू ल्याएको हुन्छ, कहिले स्याउ निकाल्नुहुन्छ, कहिले के निकाल्नु।
काटेर आज दिएको छैन। म चाहिँ खोजी खोजी पनि दिन्छु फेरि केदारलाई, बिहान स्याउ खुवाउनु पऱ्यो, फेस गर्नु पऱ्यो।
अनि जितु सर कतिको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ हाम्रो अहिले दुई सिक्वेलको चाहिँ?
एकदमै राम्रो। सायद जिन्दगीमा त्यति हाँसेको छैन।
सरस्वतीजी नै हुनुहुन्छ कि?
सरस्वतीबाट अलिकति माया दृष्टा, सरस्वती नै होइन।
के छ तपाईँको क्यारेक्टर कस्तो छ? रोलको इन्जोय गर्नुभएको छ?
मैले एकदमै इन्जोय गरेको छु। मेरो क्यारेक्टर एउटा गाउँको सोझो ब्राह्मणको छोरा हो, त्यसमा मैले त्यसलाई ढालेको छु। धेरै धेरै
त्यो चाहिँ पहिला तपाईँलाई छक्का पन्जामा चाहिँ भनौँ न होइन, त्यो अलिकति गीत भागमा परेन यताउति भन्ने खालको दुःखी चाहिँ गरिरहनु भएको थियो नि, यो वर्ष छक्का पन्जा दुईमा चाहिँ के छ?
छक्का पन्जामा पनि परेको हो, म त्यस्तो मजाले नाचेको छु, मेरो नाच यस्तो यस्तो
पूर्व पश्चिम रेलमा।
भन्ने त्यो परेको नपरेको भन्ने कुरा होइन, कथाले पार्न पर्ने कुरा हो। त्यस कारणले योपालि छ, योपालि पनि छ, पहिले पनि थियो।
दिवाजी, कतिको कलाकारहरूलाई सबैलाई भागबन्डा कसरी मिलाइरहनु भएको छ? सबैको स्ट्रङ रोल छ कि छैन, के छ त्यो भोलि दर्शकले हेर्दाखेरि?
हामीले चाहिँ स्क्रिप्टमा बस्दाखेरि नै यो भनेर सुटिङमा जाँदाभन्दा अगाडि नै हामीले चाहिँ यो भागबन्डा भन्दा पनि यो टिमवर्क हो फिल्म भनेको होइन। यहाँ मैले मात्रै पनि केही गर्न सक्दिनँ, कसैले पनि केही गर्न सक्दिनँ कि मुन्द्रु पनि एकल हुन्छ, माग्नु पनि एकल हुन्छ। त्यस कारणले गर्दा टिमवर्कमा कथालाई विषयवस्तु बनाएर चाहिँ अहिले कथा हिरो हुने बेला आएको छ। त्यस हिसाबले गर्दा चाहिँ भागबन्डा भन्दा पनि कति रोल कहाँ आफूलाई सुटेबल हुन्छ त्यो अनुसार पस्क्यो भने चाहिँ मन पराइरहनु भएको छ, त्यसलाई चाहिँ मध्यनजर राखेर हिँडिरहेको छ।
जस्तै छक्का पन्जामा अलिक बढी चाहिँ माग्नेलाई वा हाइटलाई बढी चाहिएको थियो नि होइन, जस्तै अब अहिले छक्का पन्जा दुईमा चाहिँ के छ त्यस्तो?
हजुर, म अब एज अ डाइरेक्टरको हिसाबले चाहिँ यसपालिको रोल चाहिँ वास्तवमा भन्यो भने दिपकजीको कम छ र माग्नु र मुन्द्रु र माग्नुको दुईजनाको चाहिँ एकदमै राम्रो छ। एकदमै धेरै हँसाउने बुद्धिजी, माग्नुजी सबैजना हुनुहुन्छ। अब यही भन्ने छैन, भोलि दर्शकले कसलाई मन पराउनुहुन्छ होइन, त्यो हिसाब हो। तर म चाहिँ एज अ डाइरेक्टरको हिसाबले गर्दाखेरि त सबैले पर्फेक्ट काम गरेको छ।
इन्टरटेनमेन्टको कुरामा चाहिँ एकभन्दा दुई कतिको अलिक भिन्न र अझ बढी प्याकेजिङ छ? इन्टरटेनमेन्ट गर्ने कुरा, हँसाउने कुरामा
लाग्छ त्यो चाहिँ अब स्क्रिप्ट राइटरहरूको दुईजना छन् यहीँ।
भनिदिनुहोस् न।
होइन, हामीले त अवश्य पनि पहिलोभन्दा राम्रो बनाउने प्रयास जसको नि रहन्छ, हाम्रो त्यो पनि प्रयास छ। यसपालि विषयवस्तु अलिक फरक छ र हामी मात्रै छैनौँ, हामीसँग यङ जेनेरेसनको टिम पनि छ। त्यसैले हँसाउने काम हामीले लिएका छौँ, अर्को दोस्रो काम अरू यङ जेनेरेसन। अभियसली हामी पहिलोभन्दा दोस्रो राम्रो नै हुन्छ, अझै इन्जोय गर्छन् दर्शकहरूले, त्यसमा हामी कन्फिडेन्स छौँ। र अब सिनेमा भन्ने कुरा आफूले मात्र ग्यारेन्टी गरेर पनि हुँदैन, दर्शकमा भर पर्छ, सिचुएसनमा भर पर्छ, त्यो बेलाको मुड दर्शकको के हुन्छ। आशा गरौँ राम्रो हुन्छ।
नयाँ कलाकारलाई पनि इन्ट्री दिनुभएको छ, होइन? पहिलाको ग्रुप र अहिलेको ग्रुपमा के मिक्स भन्नुभएको छ? पहिलाको ग्रुपसँग काम गर्दा यो सजिलो भएको थियो, नयाँ कलाकार थपेर गाह्रो भयो भन्ने फिलिङ त्यस्तो आयो?
नयाँ भनेको एकदमै टोटली नयाँ पनि छैनन्, कोही आइरहेका कोही के भइरहेका छन्। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरो चाहिँ काममा इमान्दार हुने मान्छेहरूसँग हामी इन्भल्भ छौँ, उहाँहरू पनि हामीसँग इन्भल्भ हुनुहुन्छ। नयाँ पुरानो भन्दा पनि हामीले दिएको क्यारेक्टरलाई उहाँले राम्रो निभाइदिनु भएको छ, त्यो कुरा हो। र काम गर्न गाह्रो छैन, सजिलो छ, सबै अहिले पोख्त छ, ट्यालेन्ट।
छक्का पन्जामा एक दुई सिन भयो भने एकै सिन भयो भने तपाईँलाई देख्न पाइएको थियो, योपल्ट पनि देख्न पाउँछ कि पाउँदैन दर्शकहरूले?
केमियो रोल के छ?
केमियो रोल अब सरप्राइज चाहिँ अब एउटा गीत गाउँछु होला, सायद गीत गाउँछु होला।
सरप्राइज छ।
अब खेल्ने नै चाहिँ भनेर चाहिँ अहिले सोचेको छैन। अब 10% भित्रमा पनि त्यो आइसकेको छैन। सेम गऱ्यो भने फेरि सेम लाग्छ कि भन्ने जस्तो पनि लागिरहेछ।
पिङ्क र स्वस्तिमाको कस्तो छ?
ए मजाको छ। पिङ्कु पनि अब ऊ त झन् भइहाल्यो। अब स्वस्तिमा हामीलाई अब नयाँ नयाँ त हुँदै होइन, त्यही पनि हामीसँग हाम्रो इन्भल्भ, हाम्रो टिममा इन्भल्भ हुँदाखेरि उसले धेरै हँसाइरहेको छ क्या अहिले। हामीले भन्दा पनि उसले हँसाइरहेको छ, त्यस्तो टिमअप भएको छ हाम्रो।
केदार चाहिँ कम बोलाउनु भएको छ नि, के भइरहेको छ अहिले? अहिले तपाईँको मुड ठिक छैन कि के हो?
ठिक छ, सुनिरहेको, उहाँहरूले बोलेको सुनिरहेको। एउटा रमाइलो कुरा मलाई भन्न मन लागेको चाहिँ, हाम्रो चाहिँ गीतको सुटिङ थियो होइन, त्यो गीतको लागि एउटा एक्स्ट्रा खालको गाडी चाहिएको थियो, जुन चाहिँ हुड नहोस्, माथि हुड नभएको खुल्ला गाडी एउटा जिप चाहिएको थियो। त्यो जिपको लागि धेरै चिनजानका साथीहरूलाई सम्पर्क गरियो, होइन, सम्पर्क गरियो, कसैको के नमिल्ने, कोही कहाँबाट नआइपुगेको, कतै के नभएको, गर्दा गर्दै गीत सुटिङ गर्ने दिन आइसक्यो, गाडी छैन। हेर्नुहोस् है, अब कसरी खिच्ने के भनेर टेन्सन भएर पोखरामा बसिरहेको बेलामा एकजना शुभचिन्तक हुनुहुँदो रहेछ त्यहाँ, गुरुभाइ होइन। त्यसपछि बाटोमा अकस्मात त्यत्तिकै हाई एकजनाले गर्दाखेरि अनि ल हाई ल ए ल जिप त त्यहाँ पो रहेछ त, ल उहाँलाई एकचोटि भनौँ त भन्दाखेरि उहाँले 6 दिनसम्मलाई गाडी ल काठमाडौँ लगे नि लान्छु।
एकदमै अब त्यो फ्यानहरू कस्तो कि एकदमै माया गर्ने फ्यानहरू, जसलाई जसले जोसँग मागेको थियो त्योसँगलाई चाहिँ एक दिनमा सक्दिनँ न भन्ने खालको कुरा थियो। यो 6 दिनसम्म दिनु भने 6 दिन किन दिएको छ भन्दाखेरि छक्का पन्जा हो नि त यो भनेर उहाँले आफै त्यस्तो एकदम माया गर्नुभयो।
हाम्रो चोरैमा छक्का पन्जा
पहिलो फिल्म हिट भए पछाडि दोस्रो फिल्ममा काम गर्दा प्रेसर क्रिएट भएको छ?
प्रेसर त लिनैपर्छ होइन।
त्योभन्दा बढी हिट गर्नुपर्छ भन्ने लाग्यो।
अब हिट के भन्ने भन्दा पनि काम राम्रो गर्नुपर्छ, त्यो मनस्थिति लिएर हिँड्यौँ हामी सबैजना। हामीले पहिला फिल्म पनि सोचेको थिएनौँ यति ब्लकबस्टर यसरी दर्शक श्रोताले माया गर्नुहुन्छ त्यो सोचेको थिएनौँ। तर अब झन् दायित्व बढ्यो, एक किसिमको प्रेसर त भइ नै हाल्छ। राम्रो गर्ने, अब त्यो कस्तो गऱ्यौँ के गऱ्यौँ त्यो त असल देखाएर मात्रै थाहा हुन्छ। तर चुनौतीका बावजुद पनि काम गर्दा मजा आइरहेछ।
योपटक तपाईँहरूले फिल्म युट्युबबाट मा चाहिँ नहाल्ने नदेखाउने भन्ने खालको कुरा पनि गर्नुभएको छ अरे, त्यो यसको कारण अलिक खुलाइदिनुहोस् न, खास किन हो?
होइन, त्यस्तो नहाल्ने भन्दा पनि अब अलिक पछि हाल्ने, अलिक पछि हाल्ने, अलिक ग्याप भयो भने पनि राम्रो हुन्छ। किनभने बिजनेस वाइज अब ओम दाईलाई पनि अलिकति गाह्रै भएको थियो, हाम्रो हाइलाइट्समा उहाँलाई पनि गाह्रै भएको थियो। यो हाम्रो मात्रै बिजनेस होइन, सबै ओभरअलको बिजनेस हो। त्यसलाई पनि मध्यनजर राख्दै अलिकति दाइले पनि बाहिर बाहिर फिल्म सबै देखाइसकेपछि अपलोड पनि मलाई दिएको हुनाले देखाइसकेपछि चाहिँ अलिक पछि रिलिज गर्ने भनेर त्यो राखेको।
छक्का पन्जा 2 सँगै 40 कटेसी रमाउलाको कुरा जोडिएको छ, के भन्नुहुन्छ दिपाजी?
सबै 40 40 भएका केटा हिरोहरू छन्, त्यही भएर होला।
म एकजना बाहेक।
मात्र 43 है।
दिपाजी, यो जस्तै छक्का पन्जामा केदारजीलाई अलिकति बढी गाह्रो पनि भयो होइन, सुटिङको बेलामा बिरामी पनि हुनुभयो, धेरै सिनहरू अलिक गर्दा योपल्ट त्यस्तो गाह्रो हुने खालको त्यो केही परेको छ कि छैन अहिलेसम्म केदारजीलाई सुटिङको बेलामा?
यस्तो चाहिँ मेरो के भएको छ भन्दाखेरि मेरो चाहिँ अहिले पनि औषधि लिइरहेको छु। त्यो औषधि चाहिँ 3 प्रकारको छ होइन। एउटा औषधिले चाहिँ 12 घन्टा सुताउँछ कि, अनि बेलुका त्यो औषधि खाइदियो भने त भोलिपल्ट 12 बजीसम्म काम गर्न नसक्ने। अनि मैले चाहिँ के गरेँ भने त्यो औषधि खाइनँ कि, अरू खाएँ, त्यो सुताउने औषधि चाहिँ मैले खाइनँ, जसको कारणले चाहिँ पेट दुख्थ्यो मलाई। त्यो औषधि कम हुने बित्तिकै पेट दुख्ने।
अहिले आमालाई बोक्नु परेको छैन नि?
अहिले आमालाई बोक्नु परेको छैन।
अहिले हामीलाई सताउने काम छ उसको।
खसीको कान पनि के छ?
हजुर,
खसीको कान पनि काट्नुहुन्छ।
खसीको कान
फेरि खसीको कानै त्यही हुबहु गऱ्यो भने त फेरि छक्का पन्जा हेरे जस्तो लाग्छ भनेर यसपालि अर्कै कान काटेको छ उसले।
छक्का पन्जा हेरेको लाग्छ,
हजुर, डाक्टर साहबको लागि भनौँ, छक्का पन्जा 2 छक्का पन्जा भन्दा धेरै कुराले फरक छ होइन? त्यो कुरा दर्शक
फरक छ।
फरक छ, फरक भएन भने छक्का पन्जा हेर्दा भइगयो नि।
त्यो केही फ्लेभर आउँछ नि दर्शकले हेर्दाखेरि हुन्छ नि,
क्यारेक्टरको फ्लेभर आउँछ। माग्नु माग्नु नै हो, उहाँ पण्डित पण्डित नै हो, दिपक राजा नै हो, त्यो हो। तर क्यारेक्टर उही भए पनि स्टोरी।
कथा फरक,
सिक्वेल भन्न मिल्छ या मिल्दैन?
हजुर,
हामीले छक्का पन्जा 2लाई चाहिँ सिक्वेल भन्न, छक्का पन्जाकै सिक्वेल हो।
सिक्वेल हो भन्छ।
सिक्वेल, क्यारेक्टर सिक्वेल हो, कथा सिक्वेल हो।
कथा सिक्वेल छ, कथा चाहिँ अर्कै कथा छ।